अहिले केही समय अगाडि बोल्ने वक्ता कमरेडहरूले विषयवस्तुको गहिराइमा आजको आवश्यकता के हो, हामीले गर्नुपर्ने भूमिका के हो भन्ने कुरामा प्रशस्त धारणाहरू राख्नु भएको छ। मेरो धारणा पनि त्यो धारणासँग भिन्नै धारणा छैन। म यति मात्र भन्न चाहन्छु कि सबै कमरेडहरूले एकजुटका साथ, एउटै भावनाका साथ संयुक्त वामका उम्मेदवारहरू, नौै ठाउँमा भएका संयुक्त वामका उम्मेदवारहरू प्रतिनिधि सभा, प्रदेश सभा समानुपातिक उम्मेदवारलाई जसरी पनि जिताउनुपर्छ। जिताउनुको निमित्त यहाँहरूको संयुक्त प्रयास कामयाबी रहनेछ, त्यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा र अपेक्षा राख्दछु। कमरेडहरू, अब थोरै विषयवस्तु अलिकति मैले राख्नुपर्दा हामीले गत महिना, तपाईँहरूलाई सबैलाई थाहा छ, हामीले 17 गतेका दिन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त प्रेस विज्ञप्ति जारी गरी प्रेस कन्फरेन्स मार्फत चुनावी तालमेल र पार्टी एकता संयोजन समिति मार्फत पार्टी एकता गर्ने घोषणा गरेका छौँ। यो एउटा ठुलो उत्साह, ठुलो उत्सवको रूपमा नेपाली जनताले लिएको छ। हामी अहिले एउटा ऐतिहासिक सम्भावनाको घडीमा छौँ। नेपाली जनताको मुहार फेर्नको लागि, नेपाली जनताको लयौँ देशको सपना साकार पार्नको लागि शोषणको हाम्रा अगाडि चुनौती पनि छन्। यो घोषणाको लगतैपछि प्रतिक्रियावादी शक्तिहरू, साम्राज्यवादी शक्तिहरू, हाम्रा विरोधीहरू, जनताका विरोधीहरू आत्तिएका छन्, अत्तालिएका छन्। नेपालमा कम्युनिस्ट शासनै आइरहेछ जस्तो गरेर भनेका छन्। एकजना काङ्ग्रेसका नेताले एक दिन रेडियोमा अन्तर्वार्ता दिए कि नेपाललाई उत्तर कोरिया बनाउन खोजिँदैछ, नेपालमा एकदलीय तानाशाही व्यवस्था लान खोज्दैछ, अत्तालिएका छन्। एकैपटक उनीहरू सरप्राइज, एकैपटक उनीहरू सक झड्कामा र असन्तुष्टिको पोका छटपटाएका छन्। चुनौती पनि छ, तर नेपाली जनता, आम बुद्धिजीवी, प्रगतिशील परिवर्तनकारी शक्तिहरू र मध्यमवर्गीय तबकाका आम जनसमुदायहरू उत्साहित छन्। देशभित्र वा देशबाहिर उनीहरू भन्ने गरेका छन्, नेपाली जनताको सपना साकार हुन्छ। कम्तीमा नै तिनवटा कुरा। एउटा कुरा, अब बन्ने सरकार स्थायी सरकार हुनेछ। 6-6 महिनामा सरकार फेर्नुपर्ने स्थितिबाट अन्त हुनेछ, नेपाल मुक्त हुनेछ। कम्तीमा 5 वर्ष त स्थायी सरकार हुनेछ। र यो स्थायी सरकारले दोस्रो विकास निर्माण, नेपाली जनताको समृद्धि, नेपाली जनताको रूपान्तरणको निमित्त एउटा खाका अगाडि बढाउनेछ। र नम्बर 3, नेपाली जनताको विकासमा बाधकका रूपमा भएको अन्तर्राष्ट्रिय चलखेल बन्द हुनेछ। यो तिनवटा कुराहरू आज सर्वत्र नेपाली जनताको उत्साहका थप प्रेरणाका विषयवस्तु बनेका छन्। बुद्धिजीवी सर्कलमा राम्रो छ, काठमाडौँमा होस् या ठुला सहरमा होस्, पत्र पत्रिकामा यो चर्चा छ। यो नेपाली जनताको निम्ति एउटा खुसीको कुरा। त्यसकारण यो खुसीमा हामीले खुसी उत्साह थप्नुपर्छ। संयुक्त वाम हामीले चुनावी तालमेलका कुरा मात्रै गरिरहेका छैनौँ। केन्द्रमा संयोजन समिति बनि नै सकेका छ। संयोजन समितिले आवश्यक वैचारिक, राजनैतिक, साङ्गठनिक छलफल गर्नेछ र छिट्टै हामी एउटै पार्टी रहनेछौँ। हामी अब नेकपा एमाले रहने छैनौँ, हामी अब नेकपा माओवादी रहने छैनौँ, हामी नेकपा मात्रै हुनेछौँ। हामी माओवादीकरण हुनेछौँ, हामी माओवादीकरण वा एमालेकरण हुने छैन, हामी कम्युनिस्टकरण हुनेछौँ। हाम्रो रणनीतिक लक्ष्य समाजवाद हुनेछ। हामी समाजवाद प्राप्तिको निमित्त गम्भीरतापूर्वक काम गर्नेछौँ। अहिले हामी समाजवाद प्राप्तिका उपलब्धिका निमित्त, प्राप्तिका उद्देश्य प्राप्ति गर्नको निमित्त चुनावमा छौँ। चुनावमा आज मात्रै सार्वजनिक भयो, तपाईँले सुन्नुभयो हाम्रो घोषणापत्र। स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रको सरकार, तिनटै सरकार वामपन्थीको सरकार हुन्छ। वामपन्थीको सरकार तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।
हामी नेपाली जनताको अनुहार फेर्नको निम्ति यो ठुलो महाअभियानमा लाग्दैछौँ। हाम्रा केही आन्तरिक चुनौती पनि छन्। हामी दुई भिन्नै पार्टी, भिन्नै पार्टी भएर पनि दुई पार्टीभित्र फेरि सानसाना गुट गुपित हुन सक्छन्। हाम्रा सङ्कीर्ण सोचहरू हुन सक्छन्, व्यक्तिवादी सोच हुन सक्छ। हामीले त्यसलाई तिलाञ्जली दिनुपर्छ, हामी छोड्नुपर्छ। हामी थोरै हुँदाखेरि केही भाग गर्न पाउन सकिन्छ भनेर लागेको हुन सक्छौँ। अब त्यो होइन, एकपटक देशले हेरौँ, एकपटक जनतालाई हेरौँ। हामी विभाजित मानसिकताबाट होइन, हामी एउटा एकीकृत मानसिकताबाट संयुक्त मानसिकताबाट अगाडि बढ्ने प्रण गर्नुपर्छ। आज हामी तपाईँ हामी सबैले गर्नुपर्ने यही। म अपिल गर्न चाहन्छु तपाईँहरू सबै, हामी एउटा महान यात्रामा, एउटा महान अभियानमा हामी संलग्न भएको छौँ। हामी त्यसको सदस्य हौँ। सक्रियतापूर्वक आफ्नो भूमिका खेलौँ। आशा र विश्वास गरौँ हामी केही वर्षभित्र, हामीले 20 वर्षभित्र एउटा परिक्रमा गरेका छौँ, 10 वर्षभित्र एउटा परिक्रमा गरेका छौँ, 5 वर्षभित्र एउटा परिक्रमा गरेका छौँ। हाम्रो आर्थिक वृद्धि दर केही समयपछि हाम्रो घोषणापत्र, संयुक्त घोषणापत्र आउनेछ। त्यसको निमित्त हामी त्यसलाई पढ्नेछौँ, गम्भीरतामा पढ्नेछौँ। त्यही कुरा जनतामा सन्देश गर्नेछौँ। कमरेडहरू, हामीले पनि आश्चर्य मान्नुपर्ने छैन। हामीले यो अभियान एकाएक गरेको होइन। यो अभियानमा धेरै लामो निरन्तरताको एउटा क्रम बन्नुपर्छ। तपाईँले सुन्नुभयो अहिले हामीले 48 सालमा वामपन्थी एकता, चुनावी एकता गरेका थियौँ। दाङ र टिकारामजीले अहिले भर्खरै राख्नुभयो रोल्पा हामीले एउटा प्रयास त्यहाँबाट सुरु गरेका थियौँ। त्यसै आएर हामीले 63-64मा अर्को एउटा प्रयास गरेका थियौँ। हामीले दुई नेताहरूलाई खटाएर दुईटै नेताहरूबाट 2 महिना जतिको अथक गृह कार्यपछि हामीले 3वटा डकुमेन्ट बनायौँ। संयुक्त कार्यक्रम बनाएका थियौँ, अन्तर्पार्टी निर्देशिका बनाएका थियौँ, तर हामीले त्यति बेला त्यसलाई निष्कर्षमा पुर्याउन सकेनौँ। 67-68मा हामीले वाममोर्चा माओवादी र एमालेका बिचमा कोसिस गरेका थियौँ, केही समय चलेको थियो, तर त्यो लामो समय चल्न सकेन। र अहिले हामी यो प्रयासलाई अन्तिम टुङ्गोमा पुर्याउने कोसिस गरेका छौँ। मैले काठमाडौँमा कमरेड केपी ओली र कमरेड प्रचण्डलाई दुवैलाई भेटेर भनेको थिएँ, तपाईँहरू यो कदम चालिसक्नु, यो धेरै ऐतिहासिक कदम हो। अब तपाईँहरूमाथि ठुलो भूकम्प आउँछ, उहाँहरूमाथि दबाब पनि छ, अन्तर्राष्ट्रिय दबाब, देशभित्रका प्रतिक्रियावादीको दबाब, त्यो दबाबमा नपर्नु, नेपाली जनताको उत्साहमा उत्साह थप्नुहोस्। तपाईँहरू पछि हट्न मिल्दैन। पछि हट्ने बित्तिकै उहाँहरूलाई ड्यामेज त हुन्छ नै, तर हामी जस्ता त्यसपछिका नेता कार्यकर्ताहरू हजारौँ धेरै वर्षपछि धकेलिने सम्भावना छ। हामी अब पछि हट्ने स्थिति नै छैन। प्रतिक्रियावादीको सपनालाई चकनाचुर पार्न हामी अघि बढ्ने, निरन्तर अघि बढ्ने, कठोरताका साथ अघि बढ्ने। हामीले चुनावी तालमेलमा 60 र 40 गऱ्यौँ। नेकपा एमालेका साथीहरू लाग्नु 40 कटौँदा 60ले हाम्रा धेरै साथीहरू छुट्नुभयो यो उम्मेदवारी। नेकपा माओवादी केन्द्रका साथीहरू लाग्न सक्छ, यो 40-60 गर्दाखेरि हामी पर्ने होला, हामी कट्यौँ, कसो हातमै लाग्लो होला। एमालेकालाई 9 ठाउँमा दिन पाए हुन्थ्यो, माओवादीकालाई 9 ठाउँमा दिन पाए हुन्थ्यो। त्योभन्दा ठुलो हामीले संयुक्त वामका रूपमा 9 ठाउँमा तालमेल गरेर जुन दिएका छौँ, यो धेरै देश र जनताको हितमा केही साथीहरूलाई अलिकति मनमा चिसो परेको हुनसक्छ, मन अलिकति खिन्न भएको हुनसक्छ। त्यस कारणले त्यसलाई खिन्नतामा होइन, अब उत्साहमा बदल्न जरुरी छ। यही उत्साह जितको सुनिश्चितता, हामीले त्यो सुनिश्चित गर्नको निम्ति, जितलाई सुनिश्चित गर्नको निम्ति गर्नु जरुरी छ। त्यस कारण मैले धेरै व्याख्या नगरिकन यति मात्रै भनौँ, यो वामपन्थी एकता कसैको मनोगत इच्छामा आधारित होइन, यो देशको आवश्यकता हो, नेपालको आवश्यकता हो, ऐतिहासिक आवश्यकता हो। देशको र जनताको आवश्यकतालाई पूर्ति गर्नको निमित्त हामी सबैलाई, नेताहरू सबैलाई त्यो ठाउँमा पुर्याउन सकेको छ। यो ऐतिहासिक जुन अवसर प्राप्त भएको छ त्यसलाई सफल पार्नको निमित्त यहाँहरू सबै अगाडि हुनुहोस्, म विशेष अनुरोध गर्न चाहन्छु। अब उम्मेदवार साथीहरू जो छुट्नु भएको छ, धेरै योग्य उम्मेदवारहरू हुनुहुन्थ्यो, उम्मेदवार हुन लायकै साथीहरू छुट्नु भएको छ।
कसैले बाँकी दिनु पछि फिर्ता पनि लिने। अब हामीले जित्नुपर्छ। हामीले जितेपछि धेरै सम्भावना, राष्ट्रिय सभा छ, अब प्रदेश सभामा धेरै सम्भावनाका ढोकाहरू खुल्छन्, राजनीतिक नियुक्तिहरूका धेरै सम्भावना खुल्छन्, योग्यता अनुसारको प्रशासनिक नियुक्तिहरूको ढोका खुल्छ। अहिले त नेपाली काङ्ग्रेसका मान्छेहरू आधाभन्दा बढी भइरहेछ। जितौँ भनेर अब जित्ने बित्तिकै धेरै ढोकाहरू हामीले प्रतिनिधि सभा वा प्रदेश सभा वा राष्ट्रिय सभा मात्रै तान्न सक्छ, त्योभन्दा धेरै सम्भावना छ, सम्भावना छ। त्यति मात्र होइन, कामका ढोकाहरू खुल्छन्, हाम्रा कामका क्षेत्रहरू खुल्छन्, मुहानहरू खुल्छन्। कामका धेरै मुहान खुल्ने बित्तिकै रोजगारीका सम्भावना थुप्रै खुल्ने होला। हार्यो भने यी सबै कुरा हामीले पनि हार्छौँ, सबैले हार्छ र सम्भावना ढोकाहरू बन्द हुन्छ। हामीले जित्नै पर्छ, अगाडि बढेपछि पछाडि छैन, हामी जित्नै पर्छ। जित्ने बित्तिकै हामी सम्भावनाका ढोकाहरूलाई अगाडि बढाएर जाने पक्ष छ, स्थिति छ। कमरेडहरू सबैले गम्भीरतापूर्वक यसलाई लिनुहुन्छ। अब अर्को कुरा, मैले चुनाव जित्नको निमित्त दुई चारवटा कुरामा दृढतापूर्वक ध्यान दिनुहोस्। नम्बर 1, राजनैतिक वैचारिक कुरामा जनतालाई स्पष्ट पार्नुहोस्। त्यसको निमित्त हाम्रो एउटा त घोषणापत्र छँदैछ, संयुक्त घोषणापत्र छ, त्यसलाई गम्भीरतापूर्वक अध्ययन गर्नुहोस् र त्यसलाई आत्मसात गर्नुहोस्। हाम्रो पहिलो सशक्त हतियार त्यही हो। जब दिमाग बलियो हुन्छ सबै चिज बलियो हुन्छ। हामी पैसाले बलियो हुने होइन, हामी दिमागले बलियो हुन्छ, विचारले बलियो हुन्छ। हाम्रो संयुक्त घोषणापत्रलाई आधार बनाउनुहोस्। हाम्रो विचार त्यही छ, राजनीति त्यही छ र आर्थिक उन्नतिको कुरा त्यही छ। हामीले समाजवाद भनेका छौँ। समाजवाद त अहिले हामी बहुदलीय प्रतिस्पर्धात्मक खालको यो संविधानमा प्राप्त उपलब्धिहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र सहभागी, समानुपातिक र समावेशी सहभागिता कुरालाई सुनिश्चित गर्ने कुरा यो अहिलेको राजनीति हो। यसलाई क्यास गर्नुहोस्, बिना हिचकिचाहट गर्दा यो हाम्रो योगदान तपाईँ हामीले गर्दाखेरि भएको, वामपन्थीहरूको जोड बलले गर्दाखेरि। तपाईँलाई थाहा छ, म एउटा उदाहरण बताउँ। यो स्थानीय चुनावको सुरुवात चैत्रमा गर्ने योजना थियो। हामीले 744 बनाउँदा यो 44 मिलेन, त्योभन्दा अझ कम थियो, यो मिलेन, त्यो मिलेन, यसलाई पुरानै गाउँ गाविसमै राख्नुपर्छ भनेर नेपाली काङ्ग्रेसले अड्डी ठान्दा लामो समय हामीले स्थानीय चुनाव पछि सार्यौँ। त्यतिखेरै छोड्ने होला, त्यतिखेर हाम्रो स्थानीय चुनाव हुनेवाला थियो। त्यस कारणले नेपाली काङ्ग्रेस धेरै कन्जर्भेटिभ पार्टी, धेरै सङ्कीर्ण पार्टी, अगाडि बढ्न सक्दैन। उसको सोचको वर्गीय दृष्टिकोणको कारणले उसले अगाडि बढ्न सक्ने स्थिति छैन। हामी अगाडि बढ्न सक्छौँ। यो संविधानको उपलब्धि हाम्रा उपलब्धि हो। यी कुरा र घोषणापत्रका कुरालाई दह्रोसँग लानुभयो भने पहिलो जित्ने आधार यही हो। हामीले सशक्त दिमाग बनायौँ भने यो सशक्त दिमाग भनेको यसले हजारौँ दिमागलाई प्रभाव पार्छ र हजारौँ हाम्रा जनताहरू आफै आफ्नो सक्रियतामा मतदाताहरूमा पुग्ने र जितको ग्यारेन्टी गर्ने सम्भावना रहन्छ। पहिलो यो। दोस्रो कुरा मैले अहिले भनिसकेँ, पार्टी एकता र वामपन्थी एकता यो जरुरी छ। हामीभित्र अहिले एकछिनलाई हाम्रो यो 21 गते मतदान छ, 21 गतेभन्दा अगाडि सबै कामहरूले इमान्दारीपूर्वक तपाईँको केही अलिकति मतभेद छ भने, अन्तर्विरोध छ भने छोडिदिनुहोस्, स्थगित गर्नुहोस्, अहिले केही समय राखिदिनुहोस्, थती राख्नुहोस्। 22 गते 22 गतेसम्म त्यो कुरा नउठाउनुहोस्। हामी एकजुटका साथ जान जरुरी छ र त्यसपछि हामीले वामपन्थी एकता पनि कायम गर्छौँ, पार्टीभित्रको एकता पनि कायम गर्छौँ। यही हाम्रो आवश्यकता छ। त्यसो गर्दा यो दोस्रो जितको सुनिश्चितता। तेस्रो, संयुक्त मोर्चामा स्वीकार गर्नुहोस्। अब हामी अरू वामपन्थीभन्दा अरू गैर वामपन्थी शक्तिहरूका बिचको अन्तर्विरोधमा बस्नुहोस्, काङ्ग्रेसका भोटहरू तान्नुहोस्, अरू भोटहरू छन् त अरू साना साना पार्टीहरूलाई कन्भिन्स गर्ने कोसिस, हाम्रो साथमा ल्याउने कोसिस गर्नु, साना साना उम्मेदवार छन् उनीहरूलाई आफू आफ्नो वरिपरि तान्ने कोसिस गर्नु, संयुक्त मोर्चा बनाउने कोसिस गर्नु। यो बलियो हाम्रो यो संयुक्त मोर्चा मात्रै होइन, संयुक्त मोर्चा त हो तर रणनैतिक संयुक्त मोर्चा हो। एमाले र माओवादी केन्द्रको बिचमा केवल कार्यनीतिक मात्रै होइन, चुनावको लागि मात्रै होइन, हामी पार्टी एकतासँग जाँदैछौँ। तर चुनावसम्मको निमित्त अरू पार्टीहरू, वामहरू, अरू परिवर्तनकारी शक्तिहरू, अरू प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रिय स्वाधीनताका पक्षधर साथीहरू सबैलाई आफ्नो पक्षको रूपले तान्नुहोस्। यो तेस्रो सशक्त हतियार। चौथो कुरा व्यवस्थापकीय कुरा छ। हामीले व्यवस्थापकीय केही कुराहरूमा मतदाताहरूलाई गर्ने कुरा, मतदाताहरूलाई सिकाउने कुरा, मतदाताहरूलाई हाम्रा मतदाताहरू कोही पनि नछुट्नु, सबै चुनावमा जानुपर्छ, सबैले मतदाता हुनुपर्छ भन्ने शिक्षा दिने कुरा। मतदान शिक्षा अहिले यसबाट तपाईँले 21 गतेका दिन जाँदा एउटा मतदान केन्द्रभित्र छिर्नुभयो भने त्यहाँ तिनवटा ठाउँमा तपाईँले तिनवटा बाकसमा तिनवटा मतपत्र पाउनुहुन्छ र तिनवटा मतदानमा हाल्नुहुन्छ। तिनवटा मतपत्र भनेको अलग अलग पाउनुहुन्छ, एकैचोटि पाउनुहुन्न। पहिलो तपाईँले प्रतिनिधि सभाको सदस्यको पाउनुहुन्छ, तपाईँले घेराभित्र पसिसकेपछि त्यसपछि त्यसलाई छाप लगाउनुहुन्छ, एउटा बाकसमा खोला हुन्छ, त्यसपछि समानुपातिक पाउनुहुन्छ र त्यसपछि प्रदेश सभाको पाउनुहुन्छ र अलग अलग मतपत्रमा तपाईँहरूले पाउनुहुन्छ। प्रतिनिधि सभा र प्रदेश सभामा अहिले तपाईँको त्यति केही अप्ठ्यारो छैन, किनभने अहिले प्रदेश सभा प्रदेशमा या त हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडा चिन्ह छ या त सूर्य छ। सूर्य भएको ठाउँमा सूर्यमा सबैले सोध्ने, नेकपा एमाले सोधेमा, नेकपा माओवादीका साथीले सोधेमा कि त्यसमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले हँसिया हतौडाभित्र गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्ने। प्रदेश सभा र प्रदेश सभाको समस्या छैन, किनभने त्यो चिन्है छैन त्यहाँ। अब समानुपातिकको हकमा तपाईँहरूले मैले अगाडि मित्रले भन्नुभएको छ, म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, सूर्य चिन्हमा आस्था राख्ने र सूर्य चिन्हले मन पराउने साथीहरूले सूर्य चिन्हमा राख्ने र गोलाकारभित्रको हँसिया हतौडामा आस्था राख्ने र त्यसलाई मन पराउने साथीहरूले त्यसमा राख्ने र हाम्रा समानुपातिक उम्मेदवारलाई जिताउने। हामीले अगाडि नाम धेरैपल्ट आइसक्यो, म पनि भन्न चाहन्छु कि हाम्रा अहिले यो क्षेत्रमा 1 नम्बर क्षेत्र दाङको 1 नम्बर क्षेत्रमा मेघमणि चौधरी प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, इन्द्रजित चौधरी प्रदेश नम्बर 1 को 1 अनि रेवती रमन घिमिरे प्रदेश को यो 1 नम्बरको ख 2 मा उहाँहरू हुनुहुन्छ। प्रत्येक सिटतर्फ उहाँहरूले मतदान गर्नुपर्छ। मेघमणि चौधरी सूर्य चिन्ह हुनुहुन्छ, इन्द्रजित चौधरी हँसिया हतौडा गोलाकारभित्रको हँसिया हतौडा हुनुहुन्छ, रेवती रमन शर्मा सूर्य चिन्ह हुनुहुन्छ। उहाँहरूलाई अत्यधिक मतले हामीले मतदान गर्नुपर्छ। त्यसै आएर अहिले हाम्रो यो प्रतिनिधि सभामा हामीले नेकपा माओवादी केन्द्रका तर्फबाट रेखा शर्मा र रामजी चौधरी हुनुहुन्छ। त्यस्तै आएर हाम्रो यो उसमा के अरे अब प्रदेश नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा शान्ता चौधरी, विष्णु पौडेल, सीता यादव, गङ्गा चौधरी हुनुहुन्छ। उहाँहरूलाई पनि आफ्नो आफ्नो मत चिन्हमा अत्यधिक मतदान गरेर उहाँहरूलाई जिताउनु जरुरी छ। त्यसै आएर समानुपातिक प्रदेश सभामा दामा शर्मा, वीरेन्द्र चौधरी, पुनम शेर्पाली, सृजना चौधरी, दिलकुमारी पुन नेकपा माओवादीको तर्फबाट गोलाकारभित्रको हँसिया हतौडामा हुनुहुन्छ भने प्रदेश सभामा हाम्रो नेकपा एमालेका तर्फबाट टिकाराम खड्का, सरस्वती गौतम, बलिभद्र राणा र धमकली चौधरी हुनुहुन्छ। उहाँहरू समानुपातिको तर्फबाट हुनुहुन्छ। त्यहाँ उहाँहरूलाई अहिले मैले जो नाम भने अगाडि वक्ता मित्रहरूले राख्नुभएको छ, उहाँहरू सबैलाई अत्यधिक मतले जिताउन म विशेष अपिल गर्न चाहन्छु। अब अन्तमा म तपाईँलाई के विशेष अपिल गर्न चाहन्छु भने हाम्रा कमिटीहरू छन्। मैले व्यवस्थापनको कुरा गरिरहेको थिएँ। व्यवस्थापनको कुरा गर्दा कमिटीहरू संयुक्त कमिटीहरू छन्। अहिले माथिदेखि तलसम्म संयुक्त कमिटी स्वतन्त्र ढङ्गले चल्छ, आफ्नो ढङ्गले चल्छ। हामी स्वतन्त्र ढङ्गले चल्दा एक पार्टीले अर्को पार्टीका विरुद्धमा कुनै कुरा नगर्ने, यो हाम्रो समझदारी छ। हामीले यो 7 बुँदे 6 बुँदे हामीले 17 गते घोषणापत्र के अरे संयुक्त पत्रिकासम्म भनेका छौँ, एउटा पार्टीले अर्को पार्टीकोमा कुनै टिका टिप्पणी नगर्ने। संयुक्तमा पनि हामीले एउटै भाषा संयुक्तमा त बोल्नै पर्यो। त्यस कारणले तलदेखि माथिसम्म अहिले यो प्रतिनिधि सभा, प्रदेश सभा र त्यसपछि यो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाका वडाहरू विभाजित भएको छ, कोही यता कोही यता भनेर। त्यस कारणले हाम्रो कामकाजी माथि प्रतिनिधि सभा, प्रदेश सभा वा जिल्ला समन्वयका रूपमा, नीति निर्माणका रूपमा भनेछन्। बढी कामकाजी तपाईँले बढी कामकाजी के गर्नुपर्ने छ वार्ड हुन्छ। त्यस कारण वार्ड कमिटीका जिम्मेवारहरू अध्यक्ष, इन्चार्ज, जे सेक्रेटरी जे हुन्छ संयुक्त कमिटी बनाउने र आफ्नो मतदाता कति छ, कतिजना मतदाता छन् त्यसको हिसाब किताब गर्ने। 100,000 10,000 मतदाता छन् भने 10,000 आउने 10,000 खसाल्ने कोसिस बनाउनुहोस् र आफ्नो परिचालन कमिटीको प्रदेश सभामा अथवा प्रदेशमा पठाइदिने र हामीले त्यसलाई कसरी परिमार्जन गर्ने, कसरी सम्भव बनाउने भन्ने हाम्रो मिटिङ बस्छ। त्यहाँदेखि यो कुरालाई यहाँहरू सबैले गम्भीरता मनन गर्नुहुन्छ। अब आर्थिक स्रोत साधनका दृष्टिकोणले हामी दुवै पार्टी मिलेरै काम गर्ने भनेको छ। तर म सिद्धान्तले के अपिल गर्न चाहन्छु भने हामी समाजवादी हौँ, हामी कम्युनिस्ट हौँ, हामी श्रमजीवी हौँ, हामी पुँजीपति होइन। हामीसँग धेरै पैसा हुँदैन। पुँजीपति पैसाबाट सबै चिजको हल गर्न खोज्छ। हामीले जे भन्यौँ यो प्रशिक्षण भन्दा उनीहरू भित्रभित्र षड्यन्त्र गर्ने, भ्रम छेराउने, फैलाउने, यो उनीहरूको जातको प्रतिक्रियावादीको दृष्टिकोण, उनको नै काम नै त्यही हो, उनको वर्ग चरित्र नै त्यस्तो हुन्छ। तर हामी श्रमजीवी हौँ, हामी काम गर्छौँ, मेहनत गर्न सक्छौँ, तर हामीसँग धेरै पैसा हुँदैन। हामी केन्द्रबाट थोरै पैसा गर्छौँ, तर माथिबाट गर्ने पैसा थोरै हुन्छ, सिड जस्तो हुन्छ, बिउ जस्तो हुन्छ। तपाईँले आफैले मेहनत गरेर अलिकति परिचालनमा बढी ध्यान दिएर हामीले एकजना प्रचार गर्ने होइन, 100जना, 1000जना, 500जना प्रचार गर्दा हुने मेहनतबाट धेरै चिज प्राप्त हुन सक्छ। एकजनाले गर्ने काम 100जना पनि गर्न सक्छ। एकजनाले 1 लाख रुपियाँ दिनु र 100जनालाई 51,000 रुपियाँ दिने भनेको छ। हामी 100जनालाई प्रचार गर्छौँ, हामी 1 लाख गर्छौँ, 51,000को काम गर्छौँ। पुँजीपतिहरूले 1 लाख रुपियाँले एकै एउटैले निकाल्छ। त्यसमा हामी श्रम समाजवादी कम्युनिस्ट भएको हुनाले यो कुरोमा विशेष ध्यान दिनुपर्छ। हामी माथिबाट धेरै पैसा आउँछ र काम गर्न सक्छौँ भन्ने गर्न हुँदैन। माथिबाट पैसा आउला तर थोरै हो, व्यवस्थापनको क्षेत्र थोरै हुन्छ। यो कुरोमा विशेष ध्यान दिन पनि यहाँहरूलाई विशेष अपिल गर्न चाहन्छु। म अन्तमा यहाँहरू सबैलाई एकपटक फेरि अब आफ्नो पार्टीतिर फर्किएर होइन, साझा वामपन्थी शक्तिलाई मजबुत बनाउने, हामी केन्द्रदेखि तलसम्म, तलदेखि माथिसम्म र आगामी 20 वर्षसम्म, 20 वर्षको दीर्घकालीन योजना सहित हाम्रो घोषणापत्र आज 20 वर्षमा वामपन्थीको सरकार बनाउन विशेष पहल गर्न लाग्नुहोस्। यही अनुरोध, यही अपिल तपाईँले गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।